कि सरकारले चाहिँ जसको अधिक जमिन जति जति छ त्यसको जमिन आफ्नो नाममा मालिकाना हक दिएको हुनुपर्छ, म्युटेसन हुनुपर्छ, खतिउन सहितको पट्टा हुनुपर्छ। त्यो बङ्गलामा भन्छ बाजे पट्टा, त्यो बाजे पट्टा चाहिँ हुनु हुँदैन। अनि सरकारले सर्वे गरिदिनुपर्छ, आफूले सर्वे गराउने होइन। के अरे तान्त्रिक मोर्चा र तृणमूललाई भोट नदेऊ भन्ने म हो। मलाई कसैले गोली हानेर मार्छ भने मारोस्। यो जुन चाहिँ जो पट्टा आएको छ, हाम्रो पट्टा जो पाएको छ हाम्रो मान्छेहरूले, मैले त लिएको छैन, लिनमा म मन्जुर छैन। किनभने त्यति बेला जुक्तफन सरकारले बसोबास गरेको बेनामी जमिन, बेनामी जमिनको मालिक एक एकर जमिनको भागीदार तिमी भनेर बसोबास सरकारद्वारा बसाइएको हुनाले अब त्यति बेला एक एकर थियो भने, के अरे एक हेक्टर थियो भने अहिले एक हेक्टरको बदला एक एकरको कानुन पास भएको छ। त्यो जमिनको पट्टा हामीले पाउनुपर्छ। तर जमिनको पट्टा पाएको छन् कस्तो भन्नुहुन्छ भने 5 डिसमाइल वास्तु पट्टा पाएको छ, अरू डाँगा लेखिएको छ। त्यो हस्तान्तरण निषेधको पट्टा छ। हस्तान्तरण निषेध भनेको सबै जनताले बुझ्नुपर्ने कुरो हो। अब त्यसमाथि पनि बाद बाँकी जमिन धान खेत किसान भनेर लेखिएको छैन, खेती भनेर लेखिएको छैन। त्यो पट्टामा लेखिएको छ डाँगा, यति डिसमाइल डाँगा, 5 डिसमाइल चाहिँ जमिनको, अब बाद बाँकी जमिन चाहिँ डाँगा लेखेको छ। डाँगा भनेपछि म भन्छु त्यो सरकारको भयो। डाँगा, चौरी, झाडी, जङ्गल भनेको त सरकारको हुन्छ। सरकारले खोज्न खोजेको, त्यस कारणले मैले विरोध गरेको हुँ। मसँग अरू पनि छन् विरोधी निरपानीको विषयलाई चाहिँ। अनि गोटै दार्जिलिङ तराई डुवारसको जमिन जति पनि छन् मैले जाने बुझेका, चिया बगानमा पनि पुस्तौँ पुस्तादेखि बसोबास गरेर बस्नेको नाममा जमिन छैन, फरेस्ट बस्तीमा बस्नेको पनि छैन, ड्याइफोनमा बस्नेको पनि छैन, अधिकारै छैन। अब यस्तो जग्गा खासमलमा बस्नेको पनि अधिकार छैन, पाएको छैन। मालिकाना हक पाउनु पर्ने हो, तर त्यो पाएको छैन। अब पहाडमा त के गरेको छ, अन्त्योदय कार्ड बाँडिएको छ। अन्त्योदय कार्ड भनेको मैले चाहिँ सोचेको छु, हो होइन म जान्दिनँ, तर त्यो अन्त्योदय कार्ड चाहिँ पहिला जुन किसिमको बाहिरबाट रिफुजी आएर बसोबास गर्दाखेरि त्यति बेला 5 डिसमाइल घर बस्नलाई सानो झापडी हाल्नलाई दिने गरेको थियो। अहिले पनि सरकारबाट 1,20,000 रुपियाँ घर बनाउने दिने अनि 5 डिसमाइलले दिने भन्ने चाहिँ पेपरमा यो मिडियामा सुनेको छु। तर त्यो अन्त्योदय कार्ड भनेको त रिफुजीलाई दिने हो। 5 डिसमाइल जमिन पनि रिफुजीलाई दिने हो। त्यो रिफुजी चाहिँ जब तक व्यवस्था हुँदैन तब तकको लागि बसेर खानलाई दिएको हो। त बाद बाँकी जमिन चाहिँ कसले लिने? आफूले कमाएको जमिन सरकारलाई सुम्पिने यहाँको जनताले। पुस्तौँ पुस्तादेखि बसोबास गरेको जमिन बाउबाजे जिजुबाजेले आर्जेको जमिनलाई चाहिँ आज आफू चाहिँ 5 डिसमाइलमा त्यो पनि हस्तान्तरण निषेधको रिफुजी बनेर बस्नु आफू चाहिँ, अनि अरू चाहिँ सरकारलाई सुम्पिनु, अनि सरकारले चाहिँ त्यो जमिनमा कहाँबाट अरू रिफुजी ल्याएर राख्ने? यो चाहिँ मेरो चाहिँ चित्त नबुझेर म चाहिँ अहिले विरोधमा छु कि सरकारले चाहिँ जसको अधिक जमिन जति जति छ त्यसको जमिन आफ्नो नाममा मालिकाना हक दिएको हुनुपर्छ, म्युटेसन हुनुपर्छ, खतिउन सहितको पट्टा हुनुपर्छ। त्यो बङ्गलामा भन्छ बाजे पट्टा, त्यो बाजे पट्टा चाहिँ हुनु हुँदैन। अनि सरकारले सर्वे गरिदिनुपर्छ, आफूले सर्वे गराउने होइन। सरकार भनेको हाम्रो बाबुआमा हो। सरकारमा केन्द्र सरकार हो कि राज्य सरकार हो कि जिटिए सरकार हो कि अहिले पञ्चायत सरकार हो। अहिलेसम्म त पञ्चायत थिएन। पञ्चायत नहुँदाखेरि हामी लाचारी थियौँ। भन्थ्यो कि होइन पञ्चायत समितिले जान्दछ, पञ्चायत समितिको हो भनेर बताइदिन्थ्यो बिडिओले। अब बिडिओ मात्रैले एसडिओले गर्दैन थियो हाम्रो काम। अब पञ्चायत भयो, पञ्चायत बनाउँदाखेरि ज्यान दिएर, म बुढो मान्छे, म कुनै पार्टीगतमा हिँडेको होइन, म चाहिँ एउटा जनताको सेवा गर्दै आएको हुनाले जनताकै पक्षबाट हिँडेको कि त्यसको त्यो पञ्चायतको बनाउनको लागि के अरे जनमुक्ति मोर्चा के अरे तान्त्रिक मोर्चा र तृणमूललाई भोट नदेऊ भन्ने म हो। मलाई कसैले गोली हानेर मार्छ भने मारोस्, भोट नदेऊ तृणमूल र तान्त्रिकलाई, गठबन्धनकोलाई देऊ भनेर चाहिँ गाउँ गाउँ टोला टोला बगान, लोहागढ बगान, पानीगट्टा बगान, च्यागा बस्ती, बेलगाछी बगान, निरपाने सबै घुमेर भोट जिताउने बेलामा मैले जिताएको त म भन्न सक्दिनँ, भगवान्को दयाले जित भयो। तर जित भएपछि त अब हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ भनेर मैले जनप्रतिनिधि के अरे चेयरम्यानलाई, के अरे भूमि और वन विभागको कर्माध्यक्षलाई, ग्राम पञ्चायत प्रधानलाई, सदस्य वर्गहरूलाई सबलाई रिक्वेस्ट गरेँ, लु गरिदिनुहोस्, भिजिट गरिदिनुहोस्, कहाँ कहाँ के के दुःख छ, यो जमिनको लागि व्यवस्था गरिदिनुहोस्। हामीले मार्क्स पिटिसन बनाएर दियौँ पञ्चायतलाई, पञ्चायतले दियो समितिलाई, समितिबाट खैला बाइला छैन, चुपचाप पञ्चायत बनाएर पनि। अनि को चाहिँ कुन, अनि हामीलाई चाहिँ चाहिएको के हो भने मेरो चाहिँ माग सम्पूर्ण यो चिया बगान, फरेस्ट बस्ती अनि खासमहल, भेष जमिनमा बस्ने सबैको एउटै गत हुनुपर्छ। सबैले मालिकाना हकको पट्टा पाउनुपर्छ। मालिकाना हक भनेको चाहिँ यो जमिनको मालिक तँ होस् भनेर सरकारले दिनुपर्छ। मालिकाना हक दिनुपर्छ अनि ट्याक्स लिनुपर्छ। हामी सरकारलाई सहायता गर्न नपाउनु, सरकारलाई सहायता गर्नुपर्ने जनताले हो। जनताले सहायता गर्नु नै ट्याक्स बुझाउनु हो। ट्याक्स बुझाउन नपाएपछि हाम्रो के अरे जमिन पनि आफ्नो भएन, सरकारले ट्याक्स पनि पाएन।